म सुभाष खतिवडा, नीलकण्ठ नगरपालिका पशु विकास शाखा नायब पशु सेवा प्राविधिक। र अहिले चाहिँ हाम्रो यो नीलकण्ठ नगरपालिका क्षेत्रभित्र विगतको हाम्रो रेकर्ड हेर्दाफेरिमा वैशाखको 26 गते हामीले पशु सेवा विज्ञ केन्द्र भेटनरी अस्पतालको सहयोगमा समन्वयमा चाहिँ नीलकण्ठ 7का केही शङ्कास्पद पशुवस्तुहरूको ब्लड स्याम्पल नमुना लिने कार्य गरेका थियौँ र त्यो नमुना अन्तर्गत हामीले चाहिँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा चाहिँ स्याम्पलिङ पठाउँदाफेरिमा त्यो पशुवस्तुहरूको नमुनामा चाहिँ PCR विधिबाट चाहिँ ब्लड स्याम्पलहरूमा चाहिँ लम्पी स्किन भाइरसको पोजिटिभ देखिएको हुँदा हाम्रो वैशाखको 26 गतेदेखि चाहिँ आधिकारिक रूपमा नीलकण्ठ नगरपालिकाभित्र चाहिँ यो लम्पी स्किन रोगको लक्षणहरू र त्यो सङ्क्रमित पशुवस्तुहरूको चाहिँ आधिकारिक पुष्टि भएको अवस्था हो। र अहिलेसम्म हेर्दाफेरिमा करिब 1789 पशुवस्तुहरू विशेष गरी गाई भैँसीहरू, गाई गोरु तथा भैँसीहरू चाहिँ सङ्क्रमित भएको अवस्था पाइएको छ। र यो समयसम्म आउँदाफेरिमा 56वटा पशुवस्तुहरूको चाहिँ 56 मध्ये 55वटा गाई गोरु र एउटा भैँसीको चाहिँ मृत्यु भएको रेकर्ड हामीसँग छ। र हामीले नियमित रूपमा दैनिक रूपमा चाहिँ यो लम्पी स्किनको बारेमा डाटाहरू अपडेट गरिरहेका छौँ। र अहिले हामीलाई थप सहज चाहिँ के भयो भने हाम्रो नीलकण्ठ नगरपालिकाले प्रत्येक वडामा मोबाइल भेटनरी क्लिनिक स्वयंसेवक पनि परिचालन गरेको हुँदा हामीसँग 9वटा वडामा चाहिँ स्वयंसेवकहरू नियमित परिचालन हुनुभयो र त्यसको कारणले गर्दा पनि यो जिस्ट डाटाहरू निकाल्नको लागि चाहिँ अथवा सङ्क्रमित पशुवस्तुहरूको डाटा निकाल्नको लागि चाहिँ हामीलाई सहज पनि भयो। र यो हिसाबले हेर्दाफेरिमा हामीले यो लम्पी स्किन रोग फैलिसके पछाडि सामान्यतया पशुवस्तुहरूको टेम्परेचर बढ्ने, त्यसै गरी छालाहरूमा चाहिँ मसिना गिर्खाहरू फोकाहरू देखिने र यस्ता लक्षण देखिएका शङ्कास्पद पशुवस्तुहरूलाई चाहिँ यो लम्पी स्किनकै भाइरसको कारणले हो भन्ने यसलाई यकिन गरेर हामीले चाहिँ दैनिक रूपमा कार्यालयबाट र वडाबाट पनि नियमित रूपमा हामीले औषधिहरू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनको लागि हामीले चाहिँ एन्टिबायोटिकहरू, त्यसै गरी एन्टिपाइरोटिक ड्रगहरू, एनाल्जेसिक ड्रगहरूको चाहिँ हामीले प्रयोग गऱ्यौँ। र अहिलेसम्म हामीले भ्याक्सिन चाहिँ हामीले नीलकण्ठले चाहिँ अहिलेसम्म हामीले चलाएको छैनौँ। र अन्त चलाएको भ्याक्सिनको आधारले हेर्दाफेरिमा जुन ठाउँमा भ्याक्सिनेसन गरिएको छ त्यो ठाउँमा चाहिँ अझै पशुवस्तुहरूको चाहिँ मृत्युदर बढी भएको देखियो। र यो चाहिँ कस्तो भयो भने सङ्क्रमित पशुवस्तुहरूको चाहिँ इन्क्युबेसन पिरियड अथवा त्यो रोग सराई ओथारो अवधि भन्छ हामीले चाहिँ रोग सर्ने लक्षण देखिने समय चाहिँ यकिन गर्न नसकेको हुँदा कुन पशुवस्तुलाई हामीले भ्याक्सिन गर्ने त्यो पनि हामीले यकिन गर्न सकेनौँ। र यसलाई विशेष गरी 20-22 दिनसम्म पनि यसको चाहिँ त्यो अवशेष रहने हुँदा शरीरमा भाइरसको चाहिँ त्यो रहने हुँदा हामीले चाहिँ यसलाई भ्याक्सिन चाहिँ अहिले हामीले गरेनौँ। र जति हामीले पशुवस्तुलाई सङ्क्रमित भएको ठाउँमा चाहिँ एन्टिबायोटिकहरू, त्यसै गरी एन्टिबायोटिक ड्रगहरू तिनीहरू नै हामीले र जैविक सुरक्षाका विधिहरू अपनाएर चाहिँ अहिलेसम्म हामीले जति कन्ट्रोल गर्ने विधिहरू नियन्त्रण गर्ने तरिकामा चाहिँ यसरी गरिरहेका छौँ। र आजसम्मको डाटा हेर्ने भनेदेखि त्यही अराउन्ड 1800को हाराहारीमा चाहिँ पशुवस्तुहरू सङ्क्रमित भएको अवस्था पाइएको छ भने 56वटा पशुवस्तुहरूको चाहिँ निधन भएको पाइएको छ। र राज्यले पनि यसलाई विशेष गरी अहिले चाहिँ अब अलि फोकसिङ पनि गरेको छ। सायद बागमती प्रदेशमा अलि कोशी प्रदेश पछाडिको अलि सङ्क्रमित भनेको बागमती प्रदेश देखिएको छ। यसलाई प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकारले पनि यो रोगको लागि चाहिँ हेर्न जरुरी छ र त्यसैमा हामी अहिले तल्लीन छौँ। किसानहरूलाई चाहिँ हामीले नियमित रूपमा चाहिँ अपडेट गराइरहेका छौँ। औषधि यहाँबाट वितरण भइरहेको छ, गाउँ गाउँमा गएर पनि हामीले औषधिहरू वितरण गरिरहेको अवस्था छ।